नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। काटिएको विद्युतको लाइन जोड्न विद्युत प्राधिकरणलाई सरकारको निर्देशन। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादबारे छानबिन गरी प्रतिवेदन पेश गर्न समिति गठन।
कोशीको सभामुखमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अमर बहादुर विष्ट सर्वसम्मत। संघीयता पक्षधरबीचको राजनीतिक टकरावले सभामुख संघीयता विरोधीको पोल्टामा।
संसदीय समितिले दियो संवैधानिक परिषद सम्बन्धी विधेयकमा सहमति जुटाउने जिम्मा चार नेतालाई। परिषदमा प्रधानमन्त्रीको भूमिका कमजोर बनाउन नमिल्ने सरकारको तर्क।
कोरोना बढेसँगै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सबै निकायसँग दैनिक रिपोर्ट माग्यो। संक्रमितहरूको दैनिक रिपोर्ट अनिवार्य बुझाउन अनुरोध।
एक वर्षको अवधिमा विभिन्न परियोजनाका लागि 16 लाख भन्दा धेरै नेपाली विदेशी, 8 लाख जना वैदेशिक रोजगारीमा जाँदा 1 लाख भन्दा धेरै अध्ययन गर्न बाहिरिए।
बंगलादेशमा आइतबार सम्पन्न आम चुनाव निष्पक्ष नभएको अमेरिकाको टिप्पणी। निर्वाचनका क्रममा भएका हिंसाका छानबिन गर्न आग्रह, सहकार्य भने निरन्तर रहने।
र नेपालमा पहिलो पटक राष्ट्रिय बेसबल 5 च्याम्पियनसिप आजदेखि राखेपको कबड हलमा हुने 2 दिनको प्रतियोगितामा सातै प्रदेशका टोलीले प्रतिस्पर्धा गर्ने।
अब समाचार विस्तारमा। सरकारले उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको हो। साथै डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादबारे छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय समिति गठन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। त्यस्तै राष्ट्रिय विकास परिषदमा सरकारबाट मनोनयन हुने विभिन्न जिल्ला समन्वय समिति, स्थानीय तह, विभिन्न निकायका पदाधिकारी व्यक्तिबाट 25 जना सदस्यको मनोनयन गरिएको छ।
जिल्ला समन्वय समिति, स्थानीय तह, विभिन्न निकायका पदाधिकारी व्यक्तिहरूमध्येबाट 25 जना सदस्यहरूको मनोनयन गर्ने भन्ने निर्णय भएको छ। यो चाहिँ हाम्रो राष्ट्रिय विकास परिषदमा मनोनयन गर्ने कुरा हो। त्यसपछि यो नेपाल सरकारको मन्त्री परिषदबाट विभिन्न मितिमा शहीद घोषणा भएका र विवरण फरक परेका शहीदहरूको विवरण सच्याउने, नेपाल राजपत्रमा प्रकाशन हुन छुट भएका शहीदहरूको नाम प्रकाशन गर्ने र थप शहीद घोषणा गर्ने भन्ने विषयको निर्णय पनि भएको छ। यसको सबै विवरण सच्याइसकेपछि सम्पूर्ण नामावली प्राप्त हुनेछ। र अर्को आज नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षले प्रधानमन्त्री कार्यालय तथा मन्त्री परिषदको कार्यालयलाई सम्बोधन गरेर सञ्चार मन्त्रालय मार्फत राजीनामा दिनुभएको थियो। अध्यक्षले पेश गरेको राजीनामा स्वीकृत गर्ने।
मन्त्री परिषदले विभिन्न मितिमा शहीद घोषणा भएका र विवरण फरक परेका शहीदहरूको विवरण सच्याउने, दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले दिएको राजीनामा स्वीकृत गरेर नयाँ नियुक्तिका लागि सिफारिस गर्न मन्त्रालयका सचिवको संयोजकत्वमा समिति गठन गर्ने निर्णय पनि गरेको छ। रिक्त पदमा दूरसञ्चार प्राधिकरणका सदस्य नवराज अधिकारीलाई अर्को व्यवस्था नभएसम्मका लागि कार्यवाहक अध्यक्ष तोकिएको छ।
यता प्रतिनिधि सभाका सांसदले भने विद्युत प्राधिकरणले ट्रङ्क र डेडिकेटेड लाइनको बक्यौता रकम उठाउन खुट्टा कमाउन नहुने बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्ने अधिकांश सांसदले उद्योगीहरूसँग विद्युत प्राधिकरणले ट्रङ्क र डेडिकेटेड लाइनको बक्यौता रकम उठाउन आवश्यक रहेको जिकिर गरे। उनीहरूले मुलुकका जनतालाई 18 घण्टा लोडसेडिङमा राखेर उद्योगको नाममा विद्युत प्रयोग गर्न दिएको महसुल तिर्नुपर्नेमा जोड दिए। सांसदले प्राधिकरणले सर्वसाधारण जनता र ठूला उद्योगीहरूलाई छुट्टै नियम गर्न नहुने भन्दै विद्युत महसुल उठाउनै पर्ने जिकिर गरे। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले आम जनतालाई लोड सेडिङमा राखेर उद्योगलाई विशेष सुविधा दिएको विद्युत महसुल उद्योगहरूले तत्काल दिनुपर्ने बताउनुभयो।
हिजो लोड सेडिङ हुँदा पनि गाउँको एउटा सानो धान कुट्ने, मकै पिस्ने, कुटानी पिसानीवाला मिलले महिना मरेर पैसा तिरेन भने कुनै पत्र नगइकन प्राधिकरणको कर्मचारी गएर लाइन काटिन्छ। हामीले कहिलेकाहीँ सहजीकरण पनि गर्छौँ, किनभने महिना 15 दिन जति गाउँमा मिल चलेन भने धेरैका चुलो बल्दैन। र त्यसबेला सहजीकरण गर्दा उहाँहरूले किस्ताबन्दीमा तिर्नुहुन्छ, यसो भयो उसो भयो भनेर सहजीकरण गर्दा सुनवाई हुँदैन। यो त अरबको कुरा छ यहाँ भन्दा त्यो गाउँको कुटानी पिसानीवाला मिल र यो ठुला उद्योगहरूको आफ्नो चरित्र होला, यसले कहीँ कहीँ योगदान गरेको होला, उसले प्रफिट पनि त लिएको छ। त्यसको र यसको तुलना गर्दा भन्दा त्यसलाई एउटा नियम, यसलाई अर्को नियम भन्ने त बिल्कुलै हुनै सक्दैन। हाम्रो कानुनले, संविधानले सबैलाई बराबरी गर्नु आम नागरिकलाई भन्छ।
नेकपा एमालेका सांसद बसन्त कुमार नेमुवाङले उद्योगीहरूसँग प्राधिकरणले ट्रङ्क र डेडिकेटेड लाइनको बक्यौता रकम उठाउन कुनै बाधा नरहेको बताउनुभयो।
त्यसो भएकोले अहिले विद्युत प्राधिकरणले यो महसुल उठाउने सन्दर्भमा यी सबै कुरालाई मध्यनजर राखेर हामीले काम गरिराखेका छौँ। त्योभन्दा अर्को विद्युत प्राधिकरणसँग आफ्नो जीवन सङ्गठनको आफ्नो जिम्मेवारीमा अर्को बाटो छैन भन्नुभएको छ। भनेपछि के अवरोध रह्यो मैले नबुझेको कुराहरू? यसरी अगाडि कार्यान्वयन गरेर जानलाई के अवरोध रह्यो, अवरोध भयो? कानुनी वा कुन निकायको के निर्देशनको आवश्यकता भयो? यो समितिले छलफल गरेर गर्नुपर्ने केही कुराहरू छन् भने थप आओस् भन्छु। म त नभए त केही बाधा अडचनै देखिएको छैन, देखिराखेको छैन भन्ने मेरो बुझाइ हो। यसमा अलिकति थप स्पष्ट पारौँ।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले विद्युत प्राधिकरणले ट्रङ्क र डेडिकेटेड लाइन बक्यौता रकम उठाउन ढिला गरेको आरोप लगाउनुभयो। आम जनतालाई 18 घण्टा लोड सेडिङ गराएर उद्योगलाई विद्युत दिएकाले महसुलमा छुट दिन नहुने उहाँको भनाइ थियो।
यसरी 15 अरबसम्म बाँकी बक्यौता राख्नै हुँदैन थियो, त्यो त तुरुन्तै गर्दै जानु पर्थ्यो। र यसमा कोरोना कालको पनि म दोष देख्दिनँ, किनभने कोरोना काल त अब 2076तिर आएको हो, 2019मा, त्योभन्दा अगाडिदेखि नै बाँकी यहाँ राखिएको छ खासमा। त्यही भएर यसलाई उठाउनै पर्ने भनेर निर्देश हाम्रो समितिको तर्फबाट पनि जाओस्, यसमा म कतै पनि केही देख्दिनँ। अदालतले पनि सकारात्मकै निर्णयहरू गरेको छ, त्यही भएर यसमा चाहिँ उठाउनुपर्छ। र यो चाहिँ यिनीहरूलाई चाहिँ एकदम ठुला पुँजीपति भएकै कारणले चाहिँ छुट हुने अनि आम जनताले चाहिँ दुःख हुने, आम जनताको चाहिँ लाइन काटिने, आम जनतालाई चाहिँ 18 घन्टा लोड सेडिङ गराएर पनि यिनीहरूलाई विद्युत आपूर्ति गराउने, तर यिनीहरूले चाहिँ यो रकम भुक्तानी नगर्ने, यो चाहिँ छुट दिन सकिँदैन।
नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले उद्योगीहरूले उठाएका विषयहरूमा प्राधिकरणले प्रमाण दिई स्पष्ट पार्नुपर्ने माग गर्नुभयो।
तर त्यहाँ उठाइएको एक दुईवटा जेन्युन कुराहरू जस्तै यो मिटर रिडिङको डकुमेन्ट पनि प्राधिकरणले दिन नसकेको भन्ने कुरा पनि आएको छ। अर्को कुरा चाहिँ सरकारले लोड सेडिङ अन्त्यको घोषणा गरेको, तर उद्योगीहरूलाई कसरी सोही समयमा डेडिकेटेड लाइन र ट्रङ्क लाइनको महसुल कार्यान्वयन भयो त भन्ने त्यो अर्को प्रश्न पनि त्यहाँ उठाइएको जस्तो देखिन्छ। अब यी कुराहरूलाई प्राधिकरणले कसरी प्रश्न पार्छ, प्राधिकरणसँग भएको प्रमाणहरूले यसलाई कसरी पुष्टि गर्छ, त्यो कुरा चाहिँ एउटा म राख्न चाहन्छु।
उहाँले 12 वर्षमा 28,000 विद्युत उत्पादन गरेर निर्यात गर्ने योजनासँगै मुलुकभित्रको खपत बढाउने कार्ययोजना बनाउन आवश्यक रहेको बताउनुभयो।
कोशी प्रदेशको सभामुखमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद अम्बर बहादुर विष्ट सर्वसम्मत चयन हुनुभएको छ। मंगलबार बसेको कोशी प्रदेश सभाको बैठकबाट राप्रपाका सांसद अम्बर बहादुर विष्ट सर्वसम्मत चयन हुनुभएको हो। गत साउन 16 गते बाबुराम गौतमले राजीनामा दिएपछि रिक्त भएको सभामुखको पद 5 महिनाभन्दा बढीपछि पूर्ति भएको हो। कार्यव्यवस्था समितिको बैठकले मंगलबार नै सकिने गरी सभामुखको निर्वाचन कार्यक्रम तालिका प्रकाशित गर्ने निर्णय गरेपछि चयन प्रक्रिया अघि बढेको हो। त्यही निर्णयको आधारमा बिहान 10 बजे बसेको प्रदेश सभाको बैठकले निर्वाचन सम्बन्धी तालिका प्रकाशित गर्ने प्रस्ताव पारित गरेको हो। प्रस्ताव अनुसार सार्वजनिक भएको निर्वाचन तालिका अनुसार विष्टले उम्मेदवारी दिनुभएको हो। त्यसपछि बसेको प्रदेशसभा बैठकमा विष्टको एकल उम्मेदवारी परेको भन्दै राप्रपा संसदीय दलका नेता तथा प्रस्तावक भक्ति प्रसाद सिटौला र समर्थक प्रेमराज थाम्सुहाङले सभामुखमा निर्वाचित गर्न प्रस्ताव पेश गर्नुभएको थियो। प्रस्ताव एकल रहेको भन्दै उपसभामुख सिर्जना दनुवारले विष्ट निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभयो।
अमरबहादुर विष्टलाई निर्वाचित गरियोस् भनी प्रस्तावक प्रदेश सभा सदस्य माननीय भक्तिप्रसाद सिटौलाले पेश गर्नुभएको प्रस्तावलाई प्रदेश सभा सदस्य माननीय प्रेमराज थाम्सुहाङले समर्थन जनाउनु भएको र उल्लेखित पदको एउटा मात्र प्रस्ताव परेको हुँदा प्रदेश सभा नियमावली 2074 को नियम 7 को उपनियम 3 बमोजिम प्रदेश सभा सदस्य माननीय अमरबहादुर विष्ट कोशी प्रदेशको प्रदेश सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। माननीय सदस्यहरू, निर्विरोध निर्वाचित हुनुहुने कोशी प्रदेशका सभामुख माननीय अमरबहादुर विष्टलाई सम्पूर्ण प्रदेश सभा सदस्यज्यूहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना दिन्छु।
गठबन्धन दललाई सत्ता जोगाउनु पर्ने र एमालेलाई गठबन्धन भत्काउनु पर्ने राजनीतिक गोलचक्करमा परेको सभामुख पद अन्ततः संघीयता र प्रदेश विरोधी राप्रपाको पोल्टामा पुगेको हो। नवनिर्वाचित सभामुख विष्टले मंगलबार नै पद तथा गोपनीयताको शपथ लिनुभएको छ।
नेपालको सार्वभौम सत्ता जनतामा निहित भनिए पनि जनताले हराएकाहरूका लागि चोर बाटो भएको छ राष्ट्रिय सभा। जनतासँग हारेकाहरू नेताको भोटले जित्ने चोर बाटो प्रयोग विरुद्ध धेरै आवाज उठेपछि यसपालि त्यसमा केही कमी भए पनि निर्मूल हुन नसकेको राष्ट्रिय सभा सदस्यको चुनावमा परेको उम्मेदवारले प्रश्न गरेको छ।
पार्टीभित्र र बाहिर पनि चर्को विरोध भएपछि सत्तारूढ गठबन्धनले राष्ट्रिय सभा सदस्यको उम्मेद्वार चयनमा सकेसम्म आम चुनाव हारेकालाई घटाउने प्रयास गरेको छ। तर सोमबार मनोनयन दर्ता गर्ने 52 जना मध्ये केही नेता आम चुनाव हारेकाहरू छन्। आगामी 11 माघमा हुने राष्ट्रिय सभा सदस्यको चुनाव जित्ने लगभग पक्का रहेकोले सत्ता गठबन्धनबाट आम चुनाव हारेका व्यक्ति उम्मेद्वार बन्नुलाई आम चासोका साथ हेरिएको छ। जनताको प्रत्यक्ष मतबाट निर्णय हुने आम चुनावमा हारेका व्यक्ति सजिलो चुनावको उम्मेद्वार बनेको ज्वलन्त उदाहरणका रूपमा कांग्रेस नेता कृष्ण प्रसाद सिटौलालाई लिन सकिन्छ। गत वर्ष प्रतिनिधि सभाको चुनाव हारेका सिटौला राष्ट्रिय सभाको अध्यक्ष नै बन्ने गरी उम्मेद्वार हुनुभएको छ। सिटौलाको निजी आकांक्षा आफैमा लोकतन्त्रको मजाक हो। कांग्रेसले त्यसको पूर्ण समर्थन गरेर जनमतको खिल्ली नै उडाएको छ। जीत भन्दा धेरै हार बेहोरेका सिटौला गठबन्धनका नेताहरूको भोटबाट राष्ट्रिय सभाको अध्यक्ष नै बन्ने निश्चित प्राय छ। यसैगरी गत वर्षको चुनावमा पराजित पूजा चौधरीको राष्ट्रिय सभा सदस्यमा उम्मेद्वारी जनताको शासन भन्ने गरेको कथनलाई गतिलो झापड मान्नुपर्छ। गत वर्ष रौतहटबाट प्रदेशसभा सदस्यमा पराजित पूजा चौधरीको उम्मेद्वारी जसपाका अन्य युवा र जागरुक तथा योग्य नेताले पक्कै पनि सजिलै पचाउन सकेका छैनन्। माओवादी नेता झक्कु सुवेदी कुनै बेला पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई काठमाडौँ 2बाट हराएर राष्ट्रिय राजनीतिमा चर्चित भए पनि अहिलेको पृष्ठभूमिमा पार्टीमा नेताको आन्तरिक व्यवस्थापन बाहेक केही पनि होइन भन्ने सजिलै बुझ्न सकिन्छ। 2064 सालको पहिलो संविधान सभा चुनाव जितेपछि आम चुनाव जित्न नसकेका सुवेदीलाई माओवादीले सहज व्यवस्थापन गर्न राष्ट्रिय सभामा लैजाने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीले गत वर्ष उपमेयरमा हारेकी व्यक्तिलाई उम्मेद्वार बनाएको छ। कर्णालीबाट उम्मेद्वार बनेकी सावित्री मल्ल दैलेखको नारायण नगरपालिकाको उपमेयरमा हारेको व्यक्तिलाई एकीकृत समाजवादीले राष्ट्रिय सभाको उम्मेद्वार बनाएको छ। यी केही उदाहरणले जनताबाट प्रत्यक्ष जित्न नसक्नेहरूलाई व्यवस्थापन गर्ने सजिलो माध्यम राष्ट्रिय सभा बनिरहेको देखाउँछ।
2074 पछि सम्पन्न राष्ट्रिय सभा चुनावको प्रवृत्ति भने जनताबाट अस्वीकृत भएकाहरूको सत्ता भोग मेटाउने थलो राष्ट्रिय सभा बनिरहेकै पुष्टि हुन्छ। 2074 पछि फेरि गठित राष्ट्रिय सभा सदस्यको चुनावमा हेर्दा नागरिकमा वितृष्णा थप्ने प्रवृत्तिले निरन्तरता पाउँदै आएको छ। वामदेव गौतम र नारायण काजी श्रेष्ठ आम चुनाव हारेर राष्ट्रिय सभा पुग्ने शीर्ष नेताहरूको गतिलो उदाहरण हो। तीन पटक उपप्रधान एवं गृहमन्त्री रहेका गौतम राष्ट्रपति मनोनित भएर 2078 देखि राष्ट्रिय सभा सदस्य छन्। 2074मा गौतम जस्तै आम चुनाव हार्ने नेता श्रेष्ठ त अहिले उपप्रधान एवं गृहमन्त्री नै हुनुहुन्छ। गौतम र श्रेष्ठसँगै 2074 को चुनाव हारे पनि मृगेन्द्र कुमार सिंह यादवलाई पनि राष्ट्रिय सभा सदस्य बनाएर व्यवस्थापन गरिएको छ। प्रतिनिधि सभा सदस्य भइसकेका, आम चुनाव जितेका अथवा जित्न नसकेका र अर्को आम चुनाव लड्ने हिम्मत नगर्ने अरू थुप्रै नेता राष्ट्रिय सभामा पुगिसकेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम तथा रोजगार मन्त्रालयले वृद्धि गरेको भनिएको शुल्क श्रमिकहरूबाट नलिई यथावत रूपमा हुने गरी कार्यान्वयनको व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। मंगलबार दिउँसो सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्रीले श्रमिकहरूलाई आर्थिक भार थप्ने निर्णय कार्यान्वयन नगर्न निर्देशन दिनुभएको हो। मन्त्रालयका मन्त्री, सचिव र अन्य सरकारी कर्मचारीहरूसँगको छलफलमा उहाँले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको स्मरण गराउँदै उनीहरूलाई अतिरिक्त आर्थिक भार थप्ने मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैगरी श्रम, रोजगार तथा सामाजिक विकास मन्त्रालयसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीमा जाने युवाहरू, मिटरब्याजीहरू र दलालहरूबाट ठगिएको भन्दै सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउन निर्देशन दिनुभयो। सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकमलाई अधिकतम लाभ हुने परियोजनामा लगानी गर्ने व्यवस्था मिलाउनु पर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले श्रमिकलाई उद्यमशील बनाउने, वैदेशिक रोजगारबाट फर्किएकाहरूको ज्ञान, सिप र पुँजीको पूर्ण उपयोग हुने क्षेत्रमा लगानी गर्ने वातावरण मिलाउनेतर्फ तत्काल परिणाम देखिने गरी काम गर्न पनि निर्देशन दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। राज्य व्यवस्था तथा सुशासन समितिले संवैधानिक परिषद सम्बन्धी विधेयकमा सहमति जुटाउने जिम्मा चार नेतालाई दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोबाट रवि लामिछाने, काङ्ग्रेसबाट दिलेन्द्र बडु, माओवादी केन्द्रबाट हितराज पाण्डे र एमालेबाट रघुजी पन्तलाई अनौपचारिक रूपमा सहमति जुटाउने जिम्मेवारी दिएको हो। उनीहरूले सहमति जुटाएमा अर्को बैठकमा विधेयक पारित गर्ने तयारी छ। नेकपा एमाले परिषदमा प्रधानमन्त्री सहमत नहुँदा समेत बहुमतका आधारमा निर्णय गर्न सक्ने व्यवस्था प्रस्ताव गरेको छ। यस्तो व्यवस्था स्वीकार गर्न नसकिने सरकार र सत्तारूढ दलहरूको भनाइ छ। समिति बैठकमा सरकारकी प्रवक्ता समेत रहनुभएकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्रीलाई अलग गरेर जाने विषयमा बहस आवश्यक नरहेको जिकिर गर्नुभयो। राजसभा सभापति लामिछानेले विज्ञ समूह बनाएर उक्त समूहले तयार पारेको राष्ट्रभित्रबाट संवैधानिक परिषदले नियुक्ति सिफारिस गर्नुपर्ने कानुनी व्यवस्थाको प्रस्ताव गर्नुभएको थियो।
र मेरिट हुनुहुन्न भन्ने कुरा चाहिँ भएन, तर त्यो मेरिटको कुरा कानुनमा लेख्ने विषय चाहिँ अब कसरी सोच्ने भन्ने विषयमा अलिक छलफल गरौँ। अब कानुनमा लेख्ने विषय होइन कि जस्तो मलाई लाग्छ, त्यो एउटा विषय। र अर्को विषय त्यहाँ अब जुन छनौट सिफारिस समिति बनाउने पूर्व न्यायाधीशको नेतृत्वमा भन्ने एउटा संशोधन छ होइन, त्योमा मलाई के लाग्ने भने रोस्टर मात्रै बनाउन पूर्व न्यायाधीशको नेतृत्वमा समिति कस्तो होला त्यो होइन, त्यसको काम अरू हुने भएन। यो संवैधानिक परिषदको काम भनेकै 62 जना मान्छेलाई नियुक्ति गर्ने काम, संवैधानिक परिषदका मान्छेलाई नियुक्ति गर्ने काम, त्यो नियुक्ति गर्ने काममा फेरि रोस्टर मात्रै बनाइदिनलाई यत्रो त्यत्रो पूर्व न्यायाधीशको नेतृत्वमा अर्को समिति भन्ने कुराले त खासै त्यसले त्यति व्यवहारिक हुन्न कि जस्तो मलाई लाग्छ। बरु के हो भन्दा रोस्टर बनाएरै जानुपर्छ, त्यसका मापदण्ड र क्राइटेरिया तोकिएरै जानुपर्छ भन्ने कुरा चाहिँ ठिक छ, तर त्यो स्वयं संवैधानिक परिषदले गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो मापदण्ड क्राइटेरिया तोकियो भने त्यहीँको सदस्य सचिव जो सचिव हुन्छ त्यो सचिवले नै बनाइहाल्छ रोस्टर, त्यो ठुलो कुरा हुन्न।
काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले संवैधानिक परिषदको बैठकमा नजाने सदस्यहरूलाई प्रतिनिधि सभाको 2/3 बहुमतले हटाउन सक्ने प्रावधान रहेकाले त्यसमा अन्य व्यवस्था आवश्यक नभएको तर्क गर्नुभयो।
संवैधानिक दायित्वलाई यहाँ इङ्गित गर्नुपर्छ, लिखित रूपमा मेन्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्दा के हुन्छ, उनीहरू अनुपस्थित भयो भने त्यो कर्तव्यबाट यदि विमुख भएको पाइयो भने उनीहरू आफ्नो संवैधानिक दायित्व र पदीय जिम्मेवारी निर्वाह नगरिएको ठहरिनेछ भनेर लेखिदिने बित्तिकै उनीहरू आउने बाटो खुल्छ। र पनि यदि त्यो दायित्वलाई पनि अनदेखा गर्ने र त्यो दायित्वबाट विमुख हुने र आफ्नो कर्तव्य पनि पालना नगर्ने र साँच्चै पदीय जिम्मेवारी पालना नगर्दा संविधानको धारा 92 र 91 आकर्षित हुन्छ।
एमालेका सांसद रघुजी पन्तले संवैधानिक परिषदका सदस्यहरूलाई बैठकमा जाने कुरा संवैधानिक दायित्व र कर्तव्य हो भन्ने कुरा कानुनमै व्यवस्था गरेर जाँदा उपयुक्त हुने धारणा राख्नुभयो।
न्यायपालिकाकै अगाडि नैतिक सङ्कट पनि लाग्यो। के गर्ने? आफ्नै प्रमुखले समेत सामेल भएर निर्णय गरेको कुरालाई उल्टाउने कि कायम राख्ने, अथवा उल्टाउँदा विधि पुगेको छैन भने उल्टाउनु पनि पर्यो। त यस्ता जटिलताहरू आएको हुँदाखेरि अबको आवश्यकता के हो भन्दाखेरि वास्तवमा संवैधानिक प्र्याक्टिसलाई ध्यानमा राख्दाखेरि, अहिलेसम्मको प्र्याक्टिसलाई ध्यानमा राख्दाखेरि यो संविधान संशोधन आवश्यक भयो र संविधान संशोधन गरेर वास्तवमा प्रधान न्यायाधीशलाई यहाँबाट बिदा गर्नुपर्ने अवस्था आयो। किन भन्दा त्यसपछि मात्रै न्यायपालिकाले अलिकति गम्भीर भएर, कडा भएर र निष्पक्ष भएर उसलाई निर्वाचन गर्ने आधार पनि बन्छ कि।
राजसभा सभापति रवि लामिछानेले निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रसभामा उम्मेदवारी दिएकोमा आपत्ति जनाउनु भएको थियो। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला लगायतलाई राष्ट्रसभाको निर्वाचनमा उम्मेदवार बनाउने कुराले राजनीतिक व्यवस्थामाथि नै ठूलो ढुङ्गा प्रहार भएको उहाँको टिप्पणी थियो।
चुनाव हारेका मान्छेहरू राष्ट्रिय सभामा ठाँटले त्यही कार्यकाल चुनाव हारेका मान्छेहरू उठिरहेका छन्। मैले उदाहरण दिएको यहाँहरूलाई। तर हामी अप्ठ्यारो नमान्नु होला मान्यज्यूहरू, तपाईँहरू मुटुमाथि ढुङ्गा राखेर पार्टीको निर्णयलाई मान्नुपर्ने अवस्था आएको छ नि। यसै गरी तपाईँको मुटुमा अर्को ढुङ्गा बस्छ, फेरि अर्को ढुङ्गा राखेर तपाईँहरू हाँस्नुपर्ने अवस्था आउँछ। मलाई विश्वास छ यहाँहरूको पुस्ताले लडेर, हाम्रो पुस्ताले त्यो सौभाग्य प्राप्त गर्न सकेन। व्यवस्था परिवर्तनको लागि गोली थाप्ने, छाती थाक्ने, अगाडि बढ्ने पाएन। मौका परे हामी पनि चुक्दैनौँ, थाप्छौँ देशको लागि हामी गोली। तर कसरी गोली थापेर ल्याएको व्यवस्थामा यत्रो उपहास भइरहँदाखेरि, व्यवस्थामाथि यत्रो आक्रमण भइरहँदाखेरि यहाँहरूले गर्ने प्रतिवाद खोइ त? त्यसकारणले कानुनमा उस्तै परी संविधानमा व्यवस्था गरिनुपर्छ।
सभापति लामिछानेले विद्यमान व्यवस्था ल्याउनका लागि छातीमा गोली थापेकाहरूले व्यवस्था हाइज्याक हुन नदिन पनि अघि बढ्नुपर्ने बताउनुभयो।
कोरोनाको संक्रमण बढेसँगै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले दैनिक रिपोर्ट बुझाउन सबै निकायलाई अनुरोध गरेको छ। महाशाखाले एक विज्ञप्ति जारी गरी सबै सेन्टिनल साइट, प्रवेश बिन्दु, कोभिड रिपोर्टिङ ल्याब र सरकारी तथा निजी अस्पतालहरूलाई संक्रमितहरूको दैनिक प्रतिवेदन अनिवार्य रूपमा बुझाउन अनुरोध गरेको हो। महाशाखाले PCR positive बिरामीको जिनोम सिक्वेन्सिङका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउन पनि भनेको छ। केही देशहरूमा कोभिड-19 संक्रमणको नयाँ सब भेरिएन्ट JN.1 को जोखिम बढिरहेको र छिमेकी देशमा फैलिरहेकाले नेपालमा पनि जोखिम बढेको भन्दै सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयले यसअघि नै अनुरोध गरिसकेको छ। नेपालमा पनि JN.1 variant 7 जनामा पुष्टि भइसकेको छ। यसैगरी नेपाल नागरिक उड्डयन प्राधिकरणले कोरोना संक्रमण बढिरहेको सन्दर्भमा फैलावट रोक्न जनस्वास्थ्यका सबै मापदण्ड अपनाउने निर्णय गर्दै सबै निकायमा सर्कुलर गरेको जानकारी गराएको छ।
शिक्षा मन्त्री अशोक कुमार राईले काठमाडौँ मेडिकल कलेजले आवासीय चिकित्सक डाक्टर विशद दाहाल विरुद्धको निलम्बन तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। मन्त्री राईले आवासीय चिकित्सक डाक्टर विशद दाहालमाथि काठमाडौँ मेडिकल कलेजले गरेको निलम्बन तत्काल फिर्ता गर्न काठमाडौँ विश्वविद्यालयलाई निर्देशन दिनुभएको हो। काठमाडौँ विश्वविद्यालयको सहकुलपतिको हैसियतमा डाक्टर दाहालमाथिको निलम्बन फिर्ता गर्न विश्वविद्यालयलाई निर्देशन दिनुभएको हो। मंगलबार संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्रालयका सचिव सुरेश अधिकारीले मन्त्री राईले यस्तो निर्देशन दिनुभएको जानकारी गराउनु भएको हो। मन्त्री राईले काठमाडौँ विश्वविद्यालयबाट हेल्थ क्याम्प र फिल्ड भिजिट सम्बन्धी कार्यविधि तर्जुमा भएपछि मात्र विद्यार्थीहरूलाई स्वास्थ्य शिविरमा पठाउन पनि निर्देशन दिएको उहाँले बताउनुभयो।
यस काठमाडौँ विश्वविद्यालय अन्तर्गतको काठमाडौँ मेडिकल कलेजमा एमडी, एमएस, एमडिएस कार्यक्रममा भर्ना भएका विद्यार्थीहरूको फिल्ड पोस्टिङ, हेल्थ क्याम्पको विषय तथा सोही कारणले भएको विद्यार्थी निलम्बनको विषयलाई लिएर विगत केही समयदेखि भइरहेको विवादका कारण शैक्षिक वातावरणमा परेको असरका विषयमा गम्भीर ध्यानाकर्षण भएको छ। उपरोक्त विषयमा त्यस विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सको चनन 2 118 80 81 मिति 80/9/17 को पत्रद्वारा निलम्बित विद्यार्थी डाक्टर विशद दाहालको निलम्बन स्थगन गरिएको भनी उक्त कलेजलाई पठाएको पत्रको समेत कार्यान्वयन भएको देखिन नआएको र चिकित्सा शिक्षा आयोगले विश्वविद्यालय, प्रतिष्ठान र शिक्षण संस्थाको पाठ्यक्रम, शिक्षण विधि, उपाधि तथा संस्थाको जवाफदेहिता सम्बन्धी कार्यालय व्यवस्थित गर्ने गरी नीतिगत सुधार तथा मापदण्डको प्रतिवेदन तयार गर्न आयोगका उपाध्यक्षको संयोजकत्वमा मिति 2080-9/17 कार्यदल गठन भई उक्त कार्यदलबाट समुदायमूलक शिक्षाका विषयमा समेत मापदण्ड तयार गर्ने गरी टिओआर तयार भएको देखिन्छ, जस अन्तर्गत हेल्थ क्याम्प, फिल्ड भिजिट लगायतका विषय समेत समावेश हुने नै छन्। यसका साथै त्यस काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सेसले मिति 2080-9/20 एमडी, एमएस, एमडिएस तहको फिल्ड पोस्टिङ, हेल्थ क्याम्प सम्बन्धी कार्यविधि तर्जुमा गर्न एसोसिएट डिनको संयोजकत्वमा समिति गठन गरेको देखिन्छ।
मन्त्री राईले काठमाडौँ विश्वविद्यालयबाट हुने निर्देशनलाई पालना गरी मन्त्रालयलाई जानकारी गराउनु भन्दै काठमाडौँ मेडिकल कलेजलाई बोधार्थ समेत दिनुभएको छ।
प्रस्तावित विद्यालय शिक्षा विधेयकमा अभिभावकहरूको अस्तित्वलाई स्वीकार नगरिएको भन्दै असन्तुष्टि व्यक्त गरिएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै अभिभावकहरूका प्रतिनिधिहरूले प्रस्तावित शिक्षा विधेयकमा आफूहरूको अस्तित्वलाई स्वीकार नगरेकोमा असन्तुष्टि जनाएका छन्। अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले विधेयकमा अभिभावकहरूको प्रतिनिधित्व गर्ने संस्थालाई पनि ठाउँ दिनुपर्ने बताउनुभयो।
अब हाम्रो एउटा आपत्तिको विषय चाहिँ के छ भने यो दफा 153मा जसरी नेपाल शिक्षक महासङ्घलाई राखिएको छ, अनि अभिभावक भन्ने कुरो त तपाईँको चिनारी नै छैन। यो यत्रो ठुलो विद्यालय व्यवस्थापन समितिमा बस्ने वा आम रूपमा बस्ने अभिभावकहरूको प्रतिनिधित्व गर्ने संस्थालाई पनि राष्ट्रिय रूपमा कतै न कतै रेकग्नाइज गर्ने कुरा छुटेको छ। यो चाहिँ एउटा बडो खेदजनक कुरा छ। यसलाई कहीँ न कहीँ रूपबाट चाहिँ हामीले समेटिनुपर्छ र अभिभावक सङ्घहरूलाई चाहिँ त्यहाँ समेट्नुपर्छ भन्ने हाम्रो एकदम जोरदार त्यसमा चाहिँ माग रहेको छ। विद्यालय व्यवस्थापन समितिको हकमा अब अहिले हामीसँग छोटो समय छ। हामी त पुरातन अवस्थाबाट दुईवटा मात्र बाटा छन्। एउटा बाटो चाहिँ हामीले जननिर्वाचित मान्छेहरूलाई चाहिँ अध्यक्ष बनाउने कुरामा गयौँ। अर्को बाटो भनेको अभिभावकहरू मात्र बस्ने हुनुपर्छ भन्ने चिन्तनहरू दुईवटा थट चाहिँ स्कुल अफ थट चाहिँ छ।
अभिभावक महासंघका अर्का प्रतिनिधि केशव पुरीले विधेयकमा अभिभावक भन्ने शब्द कतै नआएको भन्दै आपत्ति जनाउनुभयो। सरकारी विद्यालयमा राज्यले गरेको खर्चको प्रतिफल नखोजिएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो।
अभिभावक सङ्घलाई इग्नोर गरेको सन्दर्भमा कुरा राखेको मैले। राज्यले विशेष गरेर शिक्षा मन्त्रालयले अभिभावकहरूलाई यति धेरै चाहिँ ढाँटेको छ। उहाँहरूले के भनेदेखि कुनै समयमा कुनै अप्ठ्यारो पर्यो भनेदेखि अभिभावक सङ्घलाई त्यहाँ साक्षी राखेर सही किनारामा सदर गराउने, नत्र भने अभिभावक सङ्घलाई कुनै पनि ठाउँमा सम्बोधन नगरिने। हाम्रो एउटा माग भनेको चाहिँ के हो भने अभिभावकहरूको तलबको सुविधाको माग होइन, अन्य सुविधाको कुनै पनि चिजहरू माग होइन। शिक्षामा भएका गलत चिजहरू चाहिँ हामीले औलाएर राज्यलाई सजेसन पनि दिन नपाउने अवस्थाको सिर्जना भयो। किनभने कुनै पनि यो अहिले चाहिँ शिक्षा विधेयकमा अभिभावक भन्ने शब्द काहीँ पनि छैन। अभिभावकले त्यहाँ बसेर काम गर्दाखेरि त राज्यलाई त सपोर्ट पुग्ने काम न हुन्छ नि, राज्यले गलत गर्ने काम त सजेसन त हामी गर्दैनौँ।
त्यस्तै बैठकमा विदेशमा अध्ययनरत विद्यार्थीहरूको अभिभावक संघका अध्यक्ष नवराज काफ्लेले अभिभावकहरूलाई सामुदायिक विद्यालयहरूप्रति विश्वास नभएका कारण आफ्ना बालबालिका निजी विद्यालयमा पढाइरहेको दावी गर्नुभयो। सामुदायिक विद्यालयलाई व्यवस्थित गरेमा निजी विद्यालयमा जानेहरूको संख्या स्वतः घट्ने उहाँको तर्क छ।
हामी निजीलाई गाली गर्छौँ, निजी विद्यालयलाई गाली गर्नै पर्दैन। सामुदायिक राम्रो बनाऊ, त्यो सामुदायिक राम्रो बनाउने कसले हो? होइन, हामीलाई त्यहाँ समितिमा राख भन्दाखेरि हामीलाई बोलाइँदैन, किनभने हामी गएपछि त्यहाँ विरोध हुन्छ। हामी र बच्चा पढेपछि हामीले त्यहाँ राम्रो गर्न खोज्छौँ। त्यो नबोलाउनेको यही स्थानीय सरकार हो। त्यो सरकार कसको हुन्छ? हजुरहरू जस्तो चुनाव जितेका मान्छेले गर्ने हो, होइन? त्यो सामुदायिक विद्यालय राम्रो भएपछि निजी विद्यालय यी स्वतः घट्छन् क्या। यसलाई हामीले त्यस्तो टेन्सन लिनै पर्दैन। राम्रो बनाऊ न। अहिले पनि हामी पुल्चोक खोज्छौँ, नर्सिङ पढ्नलाई टिचिङ खोज्छौँ, होइन र? मेडिसिनलाई पनि सरकारी नै खोज्छौँ। यो भुराभुरी बच्चा पढाउनलाई, 8-10 क्लासका बच्चा पढाउनलाई किन बोर्डिङ स्कुल चाहियो?
प्रतिनिधिहरूले सामुदायिक विद्यालयको गुणस्तरमा सुधार गर्न सबै पक्ष जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्।
राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक सेवा प्रवाह गर्ने स्थानमा भौतिक संरचना अपाङ्गता मैत्री बनाउन स्थानीय तहको सरकारलाई निर्देशन दिएको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा आयोगका सदस्य डाक्टर सूर्यप्रसाद शर्मा ढुङ्गेलले अपाङ्गता मैत्री भौतिक संरचना निर्माणमा ध्यान दिन स्थानीय सरकारलाई सचेत गराउनु भएको हो। शौचालयदेखि लिएर सार्वजनिक सेवा प्रवाह गर्ने ठाउँका भौतिक संरचना निर्माणको काम अपाङ्गता मैत्री बनाउने विषयमा पालिकाहरूले विशेष ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभयो।
पब्लिक सर्भिस उपलब्ध गर्ने ठाउँमा या सिम्पल कुरा भित्र प्रवेश गर्नेदेखि लिएर टोयलेटको युज गर्ने सम्बन्धी व्यवस्थामा पनि कति हामी अपाङ्ग मैत्री व्यवस्था गरेका छौँ, त्यो हेरेका छौँ कि छैनौँ? त्यो म्युनिसिपालिटीले पब्लिक सर्भिस भएको अफर गर्ने घरहरूमा टोयलेट कस्तो छ भनेर हेरेको छ कि छैन, माथि चढ्ने भर्याङ कसरी हेरेको छ कि छैन, त्यो सडक भत्काउनेको साटो त्यो टोयलेट भत्काएर नयाँ टोयलेट बनाउनको लागि यदि सहयोग गरेर योगदान गर्यो भने ठुलो योगदान हुनसक्छ। यस्ता कुराहरूमा पनि हामीले एउटा ध्यान दिनुपर्छ। र सँगसँगै उहाँले अलि डाक्टर साहबहरू हुनुहुन्थ्यो, उहाँले यो अटिजमको कुरा गर्नुभयो, मानसिक सन्तुलन सम्बन्धी विषयमा पनि यो हाम्रो अपाङ्गको विषयमा धेरै कुराहरू छन्।
कार्यक्रममा बोल्दै अपाङ्गता राष्ट्रिय निर्देशन समितिकी प्रतिमा गुरुङले अपाङ्गता भएकाहरूको परिचय पत्र मानव अधिकारलाई मुख्य आधार बनाएर वितरण गर्न सरकारसँग माग गर्नुभयो।
जुन अपाङ्गताको परिचय पत्र अझै पनि मेडिकल मोडलको अप्रोचमा छ। तपाईको निष्कर्ष सुझावको पहिलो ढाँचामा नै त्यो तपाईको परिचय पत्र ह्युमन राइट बेस अप्रोचमा गर्नुहोस् भनेर क्लियरली डाइरेक्ट चाहिँ सजेसन दिएको छ भनेपछि हामीले त्यसलाई हेर्नुपर्छ भन्ने कुरा म जोड्न चाहन्छु। दोस्रो कुरा चाहिँ हामीले ह्युमन राइट्सको चाहिँ प्रोग्रेसिभ मोडल हो भनेर भन्दै गर्दाखेरि अपाङ्गताको सवाल सजिलो पनि छैन, यो संवेदनशील पनि छ, जटिल पनि छ र यो परिवर्तित अवस्था पनि हो। त्यसले गर्दाखेरि यो परिवर्तित अवस्थामा हामीले हेर्न खोजेको चार प्रकारको चाहिँ अशक्तता र गम्भीरताको आधारमा गरेको वर्गीकरण, तर त्योसँग जोडिएको अर्को सामाजिक अवरोध। सामाजिक अवरोधको विषयमा हाम्रो अपाङ्गता आन्दोलनमा बहसै भएको छैन। भनेपछि राष्ट्रिय मानवाधिकार आयोगले लेख्ने यो प्रतिवेदनमा सामाजिक अवरोध के हो त भन्ने कुरा चाहिँ स्पष्ट रूपमा आउनुपर्छ भन्ने मैले जोड्न चाहन्छु।
गुरुङले अपाङ्गता भएकाहरूको समस्यालाई सम्बोधन गराउन मानव अधिकार आयोगले विशेष भूमिका खेल्नुपर्ने बताउनुभयो।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले हरित अर्थतन्त्र निर्माणका लागि नेपालमा उत्पादन भएको विद्युत नेपालमै खपत गर्नुपर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। गौतमले विद्युत अरू देशलाई बेचेर नेपालमा कसरी हरित अर्थतन्त्र निर्माण हुन सक्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गर्नुभयो। उहाँले हरित अर्थतन्त्र विद्युतले मात्रै उत्पादन गर्न सक्ने भन्दै विद्युत बिक्री सम्झौताहरू खारेज गर्नुपर्ने बताउनुभयो।
दिगो विकास लक्ष्य र हरित अर्थतन्त्र भनेर भन्ने छ। यो ज्यादै अहिलेको भाषणहरूमा, प्रधानमन्त्रीदेखि अरूका चाहिँ भाषणहरूमा नमिल्दो विषय पनि। नेपालमा उत्पादन भएको बिजुली सबै विदेश पठाउनुहुन्छ, हरित अर्थतन्त्र कसरी निर्माण हुन्छ? ल भन्नुहोस् त, कोही हुनुहुन्छ?
मैले नाक यहाँबाट चाहिँ छेडिदिन्छु। ल, हरित अर्थतन्त्र विद्युतले मात्रै उत्पादन गर्न सक्छ, विकास गर्न सक्छ। विद्युत तपाईँले यहाँ सबै ठाउँ प्रयोग गर्नुभयो भने हरित अर्थतन्त्र भइहाल्यो, तर जति उत्पादन हुन्छ बिक्री गर्ने। जुन दिन हामीले हरित अर्थतन्त्र विकास गर्नु त्यस बेला गरेको हुन्छ नि, विद्युत उत्पादन र विदेशमा पठाउनुको निम्ति विद्युत उत्पादन भनेर भन्ने त त्यसपछि उत्पादन गरेको हुन्छ नि। हामीसँग त यदि त्यसरी भयो, अहिले हामीले जति ठाउँ निर्माण गर्न सक्छौँ, यदि विदेशीहरूलाई दिएका ठाउँ छोड्ने हो भने र म त तिनी जम्मै खारेज गर्नुपर्छ भन्ने पक्षको छु। अब तपाईँले साँच्चीकै सबै क्षेत्रमा हरित अर्थतन्त्र निर्माण गर्ने हो भने विदेशमा बिजुली उत्पन्न विद्युत गर्ने होइन, विद्युत नेपालभित्रै खपत गर्नुपर्छ र त्यसले धेरै उत्पादन पनि दिन्छ।
सम्पूर्ण अर्थतन्त्रको आधार विद्युत बनाउनु पर्ने गौतमको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। आफूलाई तपस्वी बनाउने रामबहादुर बमजनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। ब्युरोका एक उच्च अनुसन्धान अधिकारीले उनलाई बुढानीलकण्ठ स्थित एक घरबाट पक्राउ गरेर ब्युरो ल्याइएको जानकारी दिए। आफूलाई लिटिल बुद्ध समेत भन्न रुचाउने बमजन लामो समय बाराको हलखुरिया जङ्गलमा बसेका थिए। पछिल्लो समय भने उनले सिन्धुलीमा आश्रम बनाएर बसेका थिए। आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको तथा यौन हिंसा गरेको उजुरीपछि सीआईबी कोशी प्रदेश र मध्य प्रदेश प्रहरीले समेत उनको खोजी गरिरहेको थियो। लामो समयदेखि फरार रहेका बमजनलाई पक्राउ गर्न प्रहरीले पटक पटक उनको सिन्धुली स्थित आश्रम र अन्य केही शङ्कास्पद स्थानमा छापा मारेको थियो।
हालसम्मकै ठूलो बिगो र जरिवाना सहितको फैसला सुनाउँदा समेत चित्त नबुझाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग विशेष अदालतको निर्णय विरुद्ध सर्वोच्च अदालत गएको छ। कर फर्स्यौट आयोगका 3 पदाधिकारीमाथिको बिगो र जरिवाना थप बढाउनु पर्ने अख्तियारको दावी छ। बहुचर्चित कर फर्स्यौट आयोगका 3 पदाधिकारीहरूलाई हुनुपर्ने जरिवाना र सजाय कम भएको भन्दै अख्तियारले पुनरावेदन पत्रमा अझ थप सजाय र जरिवाना हुनुपर्ने माग गरेको हो। विशेष अदालतले 5 असार 2080मा आयोगका पदाधिकारीहरूको काम कारबाहीबाट राज्य कोषमा 6 अर्ब 15 करोड 70 लाख रुपैयाँ नोक्सानी भएको ठहर गरेको छ। कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत, सदस्यहरू उमेश ढकाल र चुडामणि शर्मालाई कर फर्स्यौट आयोगमा रहेर काम गर्दा राजस्व चुहावट गरी भ्रष्टाचार गरेको अभियोगमा दोषी ठहर गरेको थियो। विशेष अदालतले उनीहरू हरेकलाई 2 अर्ब 5 करोड 23 लाख बिगो अनि थप 4 अर्ब 10 करोड रुपैयाँ तिराउनु पर्ने फैसला गरेको हो। 9 वर्ष कैद सजाय हुने फैसला पनि भएको छ। दोषी ठहर 3 पदाधिकारीहरूले अहिलेसम्म विशेष अदालतबाट भएको फैसलाको पूर्ण पाठ बुझेका छैनन्। बिगो र जरिवाना गरी हरेकको भागमा करिब 6 अर्ब रुपैयाँ भन्दा बढी रकम परेकाले त्यति धरौटी नराखेसम्म उनीहरू सर्वोच्च अदालत जान पाउँदैनन्। धरौटी राख्न नसके थुनामा बसेमा मात्रै उनीहरूलाई सर्वोच्च अदालतमा पुनरावेदन गर्ने मौका हुन्छ।
एक वर्षमा 16 लाखभन्दा धेरै नेपाली विदेशिएका छन्। अध्यागमन विभागका अनुसार वैदेशिक रोजगारी सहित विभिन्न परियोजनाका लागि सन् 2023 को 12 महिनाको अवधिमा 16,03,836 जना विदेशीका हुन्, जसमा महिलाको सङ्ख्या 4,32,584 जना रहेको छ भने पुरुषको सङ्ख्या 11,71,186 जना रहेको छ। विभागका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै वैदेशिक रोजगारीका लागि 8,08,415 जना गएका छन्। त्यसपछि दोस्रो नम्बरमा पर्यटक भिसामा 2,04,518 जना विदेशीका छन्। पारिवारिक प्रयोजनका लागि 1,67,485 जना विदेशीका छन्। वैदेशिक अध्ययनका लागि 1,08,542 जना, अस्थायी आवासीय भ्रमणमा 92,349 जना विमानस्थल हुँदै बाहिरिएको विभागले जनाएको छ। यस्तै कन्फरेन्स, सेमिनार र तालिममा 24,263 जना, डिपेन्डेन्टमा 20,613 जना र उपचार गर्न 19,000 जनाभन्दा बढी बाहिरिएका छन्। यसैगरी व्यापारका लागि 18,964, अफिसियल भिजिटका लागि 16,111, वैदेशिक रोजगारीकै लागि तय वर्क पर्मिट लिन नपर्नेहरू पनि 8,086 जना त्रिभुवन विमानस्थल हुँदै बाहिरिएको विभागले तथ्याङ्कमा उल्लेख छ। त्रिभुवन विमानस्थल हुँदै सबैभन्दा धेरै सन् 2023मा संयुक्त अरब इमिरेट्समा 2,71,088 जना गएका छन्। त्यसपछि भारतमा 1,80,602, कतारमा 1,79,441, मलेसियामा 1,65,201, साउदी अरबमा 1,36,203 जना गएका छन्। यस्तै छैटौँ नम्बरमा अस्ट्रेलियामा सबैभन्दा धेरै नेपाली गएका छन्। अस्ट्रेलियामा एक वर्षको अवधिमा 1,05,343 जना नेपाली गएका हुन्। यस्तै जापान, अमेरिका, युके र कुवेतमा क्रमशः 7, 8औं, 9 र 10औं शीर्ष स्थानमा नेपालीको गन्तव्य देखिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको ऊर्जा नीति र सार्वजनिक प्रशासन सम्बन्धी कार्यदलको म्याद थप गरेको छ। मंगलबार सिंहदरबारमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै बैठकले पार्टी सदस्यता शुल्क 1000 रुपैयाँ तोकेको प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले बैठकले पार्टीको केन्द्रीय निर्वाचन आयोगमा भूमिनन्द बराल सचिव र सदस्यमा प्राध्यापक डाक्टर अत्यन्द्र दाहाल सदस्य, राम गुरुङ, अधिवक्ता सुमित्रा पण्डित छेत्रीलाई नियुक्त गरेको बताउनुभयो।
त्यस्तै गरी पार्टीको लेभी शुल्कका सम्बन्धमा पनि हामीले केही निर्णय गरेका छौँ। त्यस्तै गरी पार्टीले ऊर्जा नीति कार्यदल र सार्वजनिक प्रशासन सम्बन्धी कार्यदल बनाएको थियो विगतमा काम गर्नको लागि, त्यसको यो बैठकले म्याद थप गरेको छ, किनभने त्यसमा केही काम गर्नुपर्ने अझै बाँकी भएको र संसदमा आउन सक्ने सम्भावित विधेयकहरू पनि आउन बाँकी रहेका कारणले त्यसको पनि म्याद थप गरिएको छ। त्यस्तै गरी हामीले आज निर्वाचन पार्टीको केन्द्रीय निर्वाचन आयोगमा सदस्यहरू मनोनयन गरेका छौँ, जसमा भूमिनन्द बराल सचिवका रूपमा हामीले नियुक्त गरेका छौँ भने त्यस्तै गरी प्राडा अतीन्द्र दाहाल पनि हाम्रो केन्द्रीय निर्वाचन आयोगको सदस्य हुनुहुन्छ। त्यस्तै गरी राम गुरुङ पनि निर्वाचन आयोगको सदस्य हुनुहुन्छ र त्यसै गरी अधिवक्ता सुमित्रा पण्डित छेत्रीलाई पनि हामीले निर्वाचन आयोगमा नियुक्त गरेका छौँ।
बैठकमा समसामयिक राजनीतिका विषयमा पनि छलफल भएको बताइएको छ।
सभामुख देवराज घिमिरे र आयरल्यान्डको माथिल्लो सभा अन्डर अरेनाका अध्यक्ष जेरी विट्मर बीच शिष्टाचार भेटवार्ता भएको छ। नेपालको 5 दिने औपचारिक भ्रमणमा आउनुभएका अध्यक्ष विटमरले सिंहदरबार स्थित सभामुख घिमिरेको कार्यक्रममा शिष्टाचार भेट गर्नुभएको हो। भेटका क्रममा सभामुख घिमिरे र अध्यक्ष विटमर बीच दुई देशको सम्बन्धका विस्तार र संसदमा आपसी सहयोगका बारेमा छलफल भएको सङ्घीय संसद सचिवालयका कार्यवाहक महासचिव पद्यप्रसाद पाण्डेले जानकारी दिनुभयो। सभामुख घिमिरेले आयरल्यान्ड भ्रमण जाँदा राखेका संसदीय अभ्यासका सहयोग र आयरल्यान्डमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने भनेर उठेको विषय स्मरण गराउनुभयो। सभामुख घिमिरेले चीन र भारतको जस्तै नेपाली नागरिकलाई पनि बेलायतको भिसा लिएको खण्डमा आयरल्यान्डमा भ्रमण गर्न अनुमति दिनुपर्ने कुरामा जोड दिनुभएको कार्यवाहक महासचिव पाण्डेले बताउनुभयो।
अनि नेपालीहरूलाई यदि चाहिँ नेपालीहरूले ब्रिटिसको भनौँ युकेको भिसा लिएको छन् भने त्यस्ता नेपालीहरूलाई चाहिँ आयरल्यान्ड भिजिट गर्न दिने, आयरल्यान्डको भिसा नभए पनि भन्ने कुरा पनि सभामुखजीले यसभन्दा अगाडि पनि राख्नुभएको थियो उहाँ आयरल्यान्ड गएर। अनि त्यो बेला त्यो कुरा चाहिँ अहिले पनि उहाँले उठाउनुभयो। जस्तो इन्डियन नागरिक र चाइनिज नागरिकलाई चाहिँ के रहेछ भन्ने व्यवस्था, उनीहरूले युकेको भिसा लिइसकेपछि उनीहरूले चाहिँ आयरल्यान्डको भिसा नलिकन पनि आयरल्यान्ड जान पाउँदो रहेछ। त्यसकारण त्यो व्यवस्था चाहिँ हाम्रो नेपालीहरूको लागि पनि हुनु पर्यो भन्ने खालको कुरो पनि सभामुखजीले राख्नुभयो।
भेटमा आयरल्यान्डको उपल्लो सदनका अध्यक्ष बट्टी मोरले दुवै देशले साझा मुद्दाहरूमा आगामी दिनमा सहकार्य गर्दै अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष बट्टी मोर 5 सदस्यीय संसदीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै सोमबार बिहान नेपाल आउनु भएको हो।
उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले ज्योतिषीहरूलाई हात र चिना हेराउने क्रमबाट माथि उठेर ग्रह तथा उपग्रहको अध्ययनतर्फ लाग्न सुझाव दिनुभएको छ। मंगलबार काठमाडौँमा नेपाल ज्योतिष परिषदको रजत जयन्तीको अवसरमा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री खड्काले ज्योतिष विज्ञानलाई बचाइराख्न फरक मत राख्ने सबै ज्योतिषी एक हुनुपर्नेमा उहाँले जोड दिनुभयो। वेधशाला स्थापनाका लागि सरकारवालाहरूले अग्रसरता लिनुपर्ने भन्दै मन्त्री खड्काले ज्योतिषीहरूको संख्या बढाउने भन्दा गुणस्तरमा ध्यान दिनुपर्ने बताउनुभयो।
विशेष गरी तपाईँहरूलाई मेरो सुझाव छ, एकपटक सम्बन्धित
मन्त्रीहरूको उपस्थितिमा सबै सम्माननीय प्रधानमन्त्रीजीलाई तपाईँहरू भेट्नुहोस्। यसको महत्त्व, यसको संसारमा चलिरहेको यसको प्रतिस्पर्धा र पूर्वीय ज्ञान र विज्ञानमा हाम्रो सनातनदेखि चलिआएका धर्म संस्कृति मात्र होइन, ज्योतिष विज्ञानको महत्त्वको बारेमा छलफल गरेर तपाईँहरूले आफ्नो एउटा संस्थागत प्रस्ताव राख्नुहोस्। सरकारका तर्फबाट अहिलेको परिस्थितिमा जे गर्न सकिन्छ त्यसका लागि सरकार तयार हुने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा परिषदका संस्थापक अध्यक्ष डाक्टर लोकराज पौडेलले ज्योतिषीहरूलाई लाइसेन्स प्रदान गर्ने विषयमा सरकारभित्र अन्यलता देखिएको टिप्पणी गर्नुभयो।
लाइसेन्स दिँदा विभेद गरेर दियो भनेदेखि भोलि हामीले आवाज उठाउनु पर्ने आवश्यकता हुन सक्छ। त्यसकारणले पहिलोपल्ट लाइसेन्स चाहिँ सबै साथीहरूलाई एउटा निश्चित ऊ बनाएर, मापदण्ड बनाएर चाहिँ नि तुरुन्तै लाइसेन्स दिने जुन नियामक संस्थाको रूपमा यदि नेपाल सरकारले बनाएको हो भनेदेखि नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ तुरुन्तै त्यसको कार्यान्वयन अगाडि बढाओस्।
उहाँले सबै ज्योतिषीहरू एक भएर अध्ययन गर्न सके मात्र नयाँ खोजमा उपलब्धि हासिल गर्न सकिने प्रश्न पार्नुभयो।
नेपाल भारत जोड्ने महाकाली नदीमा निर्माणाधीन मोटरेबल पुलको 60% निर्माण कार्य सम्पन्न भएको छ। नेपालतर्फ दार्चुलाको महाकाली नगरपालिका 8 80 गाड र भारततर्फ दार्चुलाको मल्लछारछुम जोड्ने पुलको निर्माण कार्य 60% सम्पन्न भएको हो। निर्माणाधीन ट्रस ब्रिजको 19 सेप्टेम्बर 2022मा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र भारत उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले संयुक्त रूपमा शिलान्यास गर्नुभएको थियो। कानुनी जटिलताका कारण जग्गा अधिग्रहणका लागि 6 महिना ढिला भएकोले पुल निर्माणमा ढिलाइ भएको बताइएको छ। आगामी सेप्टेम्बरमा निर्माण सम्पन्न गरी यातायात सञ्चालनमा आउने निर्माण कम्पनीले जनाएको छ। भारत सरकारको लगानीमा 110 मिटर लम्बाइको ट्रस ब्रिज 32 करोड भारतीय रुपियाँमा निर्माण हुन लागेको हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
हिमालय एयरलाइन्सका अन्तर्राष्ट्रिय गुणस्तर IOSA मा दर्ता भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एयरलाइन्सले यसबारेमा जानकारी गराएको हो। एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले हिमालय एयरलाइन्स IOSA मा दर्ता हुनु नेपालको हवाई क्षेत्रका लागि खुसीको कुरा भएको बताउनुभयो। 28 डिसेम्बर 2023मा इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन IATA द्वारा 3 मार्च 2025 सम्म मान्य हुने गरी IOSA प्रमाणीकरण भएको हो।
यति धेरै एयरलाइनहरूको बिचमा नेपालको इतिहासलाई त हामी एकातिर पन्छाएर राख्यौँ भने पनि यति धेरै एयरलाइनहरूको बिचमा पनि हामी अहिले एउटा इन्टरनेसनल यो ग्लोबल स्ट्यान्डर्डको सेफ्टी को बन्दोबस्त भएको एयरलाइनहरूको समुदायमा एउटा सदस्यको रूपमा हामीले बस्न पाएका छौँ। अब यो विषय भनेको अहिले एक प्रकारले हिमालयको लागि एउटा गौरवको विषय छ भनेदेखि यो गौरवको विषय अब क्यानको लागि पनि हो। किन भनेदेखि हामी क्यानको एओसी होल्डर, क्यानद्वारा निर्देशित, क्यान अन्तर्गतको ऐन नियम कानुन विनियम इत्यादिहरू पालना गरेर हामी यहाँसम्म पुग्या हो।
कम्पनीका अनुसार IOSA को परीक्षणबाट वायु सेवाको दक्षता, जोखिम व्यवस्थापन र समग्र कार्यसम्पादन सुधार भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
संयुक्त राज्य अमेरिकाले आइतबार सम्पन्न बङ्गलादेशको आम चुनाव स्वतन्त्र निष्पक्ष नभएको टिप्पणी गरेको छ। अमेरिकाले चुनावमा सबै दलले भाग नलिएको विषयमा दुःख समेत व्यक्त गरेको छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले विपक्षी दलले बहिष्कार गरेको चुनावमा आवामी लीग पार्टीका तर्फबाट संसदको आधारभन्दा बढी सिट जितेर लगातार चौथो कार्यकालका लागि बहुमत प्राप्त गर्नुभएको छ। संयुक्त राज्य अमेरिकाले पर्यवेक्षकहरूसँग चुनाव स्वतन्त्र तथा निष्पक्ष नभएको धारणा व्यक्त गर्दै अमेरिकी विदेश मन्त्रालयले विज्ञप्तिमा गहिरो खेद व्यक्त गरेको छ। विज्ञप्ति मार्फत अमेरिकाले बङ्गलादेशका जनताका लागि लोकतन्त्र अभिव्यक्ति स्वतन्त्रताका लागि भनी पूर्ण समर्थन रहेको बताएको छ। हाल जेलमा रहेकी पूर्व प्रधानमन्त्री खालिदा जियाको नेतृत्वको बङ्गलादेश नेसनलिस्ट पार्टीको बहिष्कार बीच आइतबार सम्पन्न निर्वाचनमा शेख हसिना पाँचौं कार्यकालका लागि पुनर्निर्वाचित हुनुभएको हो। अमेरिकाले राजनीतिक गिरफ्तारी तथा अनियमितताका साथै निर्वाचनका समयमा भइरहेका हिंसाको पनि निन्दा गरेको छ। अमेरिकाले बङ्गलादेशी सरकारलाई हिंसाको छानबिनका लागि आग्रह गरेको छ। यसैगरी अमेरिका स्वतन्त्र र खुल्ला इन्डो प्यासिफिकको साझा दृष्टिकोणलाई अगाडि बढाउन बङ्गलादेशसँग साझेदारी गर्न प्रतिबद्ध रहेको विज्ञप्तिमा सार्वजनिक गरेको छ।
अब खेल समाचार। नेपालमा पहिलो पटक राष्ट्रिय बेसबल 5 च्याम्पियनसिप हुने भएको छ। नेपाल बेसबल तथा सफ्टबल संघको आयोजनामा तथा बागमती प्रदेश बेसबल संघको सह आयोजनामा दुई दिने राष्ट्रिय बेसबल 5 च्याम्पियनसिप हुने भएको हो। प्रतियोगिताका खेलहरू बुधबार र बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हुनेछ। नेपालमा सन् 2023 देखि खेल्न सुरु गरिएको बेसबल 5 प्रतियोगिता पहिलो पटक हुन लागेको हो। पहिलो संस्करणमा 7वटा प्रदेशका टिमहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक टोलीमा 8 जना खेलाडी र 2 अफिसियल गरी कुल 10 जना रहेका छन्। टिममा 2 जना महिला खेलाडी अनिवार्य गरिएको छ। 5 जनाको प्लेइङ सेटमा पनि एक महिला खेलाडी अनिवार्य गरिएको हो।
यो नेसनल च्याम्पियनसिप चाहिँ हामीले सातवटै प्रदेशको टिमहरूलाई त्यही प्रदेश वाइज सेलेक्सन गरेर हामीले सातवटा प्रदेशको टिमहरूलाई यहाँ उपस्थित यहाँ खेलाउनलाई उपस्थित गराएका छौँ र सातवटा प्रदेशबाट प्रत्येक टिममा 8जना प्लेयर, 2जना अफिसियल, 8जना प्लेयरभित्र पनि 2जना महिला अनिवार्य हुने गरी यहाँ चाहिँ हाम्रो सहभागी हुनुभएको छ र सातवटा प्रदेशको टिमहरूबाट हामी चाहिँ लिग कम नकआउट मार्फत सुपर राउन्डमा लगेर सुपर राउन्डलाई चाहिँ नकआउट चरण गरेर हामी यसलाई चाहिँ फाइनलाइज गर्नेछौँ।
लिग कम नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा दुई समूहमा विभाजन गरिएको छ। WBCSC को नियमअनुसार 5 इनिङको खेल हुनेछ। प्रत्येक समूहका दुईवटा टोलीलाई सुपर राउन्ड रोबिनमा गराइनेछ। त्यहाँबाट सेमिफाइनल र फाइनल खेलाइने संघले उल्लेख गरेको छ। प्रतियोगिताको विजेताले 30,000, उपविजेताले 20,000 र तेस्रो हुने टोलीले 10,000 रुपैयाँ प्राप्त गर्नेछन्।
एन्फा अन्डर 16 युथ लिग फुटबलमा सङ्कटा क्लबले विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफको पोस्टमा 7 गोल प्रहार गरेको छ। ललितपुर स्थित एन्फा कम्प्लेक्समा मंगलबार सङ्कटाले एपीएफमाथि 7-1 गोल अन्तरको जित हात पारेको हो। सङ्कटाको जितमा कृष्णबहादुर आलीले ह्याट्रिक गरे। सङ्कटका लागि स्वयं भक्त श्रेष्ठ, दिलन लिम्बू र अरुण श्रेष्ठले पनि एक एक गोल गरेका थिए। जितसँगै सङ्कटा 9 खेलबाट 19 अङ्क बटुल्दै शीर्ष स्थानमा उक्लिएको छ। सङ्कटाभन्दा एक खेल कम खेलेको मचिन्द्र क्लब 17 अङ्कसहित दोस्रो स्थानमा छ। आठौं खेलमा चौथो हार बेहोरेको एपीएफ 11 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। काटिएको विद्युतको लाइन जोड्न विद्युत प्राधिकरणलाई सरकारको निर्देशन। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादबारे छानबिन गरी प्रतिवेदन पेश गर्न समिति गठन।
कोशीको सभामुख राष्ट्रिय प्रजातन्त्र पार्टीका अम्बरबहादुर विष्ट सर्वसम्मत। सङ्घीयता पक्षधर बीचको राजनीतिक टकरावले सभामुख सङ्घीयता विरोधीको कोल्टामा।
संसदीय समितिले दियो संवैधानिक परिषद सम्बन्धी विधेयकमा सहमति जुटाउने जिम्मा चार नेतालाई। परिषदमा प्रधानमन्त्रीको भूमिका कमजोर बनाउन नमिल्ने सरकारको तर्क।
कोरोना बढेसँगै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सबै निकायसँग दैनिक रिपोर्ट माग्यो। संक्रमितको दैनिक रिपोर्ट अनिवार्य रूपमा बुझाउनु पर्ने।
एक वर्षको अवधिमा विभिन्न प्रयोजनका लागि 16 लाख भन्दा धेरै नेपाली विदेशी, 8 लाख जना वैदेशिक रोजगारीमा जाँदा 1 लाख भन्दा धेरै अध्ययन गर्न बाहिरिए।
बङ्गलादेशमा आइतबार सम्पन्न आम चुनाव निष्पक्ष नभएको अमेरिकाको टिप्पणी। निर्वाचनका क्रममा भएका हिंसाको छानबिन गर्न आग्रह। सहकार्य निरन्तर रहने।
र नेपालमा पहिलो पटक राष्ट्रिय बेसबल 5 च्याम्पियनसिप आजदेखि। राखेपको कबड हलमा हुने 2 दिनको प्रतियोगितामा सातै प्रदेशका टोलीले प्रतिस्पर्धा गर्ने।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।